ये कितना आएगा? लाखों रुपया आएगा, ये गिनना मुश्किल हो जाएगा।
म के.पी शर्मा ओली बोलेँ, प्रधानमन्त्री। गुल्मीको भण्डारीजीसँग लिएर प्रसारण गर्नुभएको छ नि, त्यो धेरै राम्रो छ। यस्तो कुराहरूलाई प्रोत्साहित गरिराख्नुपर्छ।
अनि बङ्गलादेशबाट मेरो डिग्री चाहिँ पढ्न जाँदा पाकिस्तान थियो, म पढेर फर्किँदाखेरि बङ्गलादेशको डिग्री लिएर म फर्केँ।
4 साल से अंडर वाटर होने का इसका डिमांड है, ब्रेसलेट बनता है या तस्बीह बनता है, वो दूसरा चीज में इसमें महंगा है। ये कितना आएगा? लाखों रुपया आएगा, ये गिनना मुश्किल हो जाएगा। जैसे हम लोग त्रिपुरा में 300 करोड़ का, मेघालय में 150 करोड़, मिजोरम, आइजल, ऐसा हर जगह में, बांग्लादेश, भूटान, हर जगह में कर रहे। तो वो टाइम लेता है, 2.5 साल से 2 साल से काटिंग करना शुरू होता है। नेपाल में काठमांडू में हम लोग मार्केट बनाएगा, हम असम ले जाने का जरूरत नहीं। इधर से आपका गवर्नमेंट और फार्मर सपोर्ट करेंगे तो इधर हम इधर से खरीदेगा।
ल दाइ, कस्तो लागिरहेछ तपाईँलाई आज दाइ?
एकदम
पहिलोचोटि नेपालमा अब तपाईँले अगर अगर भन्नुहुन्थ्यो होइन, अब अगर पैसै पैसा लाखौँ करोडौँ भन्ने मान्छे धेरै आए होइन दाइ?
हजुर हजुर। र मान्छेहरूले के बुझ्नु पर्यो भने इनोकुलेसन नगरिकन अगर लाग्दैन।
अब तपाईँलाई कस्तो लाग्यो?
देखते हैं इसमें वो
कितने ट्रांजैक्शन है इसके इंडिया में लास्ट ईयर के?
इसका हमारा कंपनी का देखिए, अगर में देखिए हमारा 5 लाख ट्री, दुनिया का सबसे ज्यादा आगर ट्री हमारा कंपनी का इनोकुलेटेड है।
यही इस अगरवुड के कंपनी के तरफ से।
भूटान, अरुणाचल, आसाम, नागालैंड, मिजोरम, मेघालय, त्रिपुरा सब इन्फेक्टेड है, सब लाइव काटिंग चल रहा है।
भनेपछि अब जेट ब्याकले कस्तो खालको रेस्पोन्स हामीसँग गर्ने?
अब चाहिँ म यस कार्यक्रमलाई बिर्ता एग्रो, कल्पा एग्रो र अनि हाम्रो ब्ल्याक डायमन्ड कम्पनीलाई यहाँसम्म आएर एउटा इन्क्युबेसन गरेर एउटा सक्सेस भयो भन्ने एउटा माध्यम देखाउनलाई जुन न्यु रेसिङ्गा एग्रो रिसर्च सेन्टरबाट काम गर्नुभयो दिलीप भण्डारीज्यूलाई उहाँको केही कुराहरू राखिदिनु अनुरोध।
प्लांट बनाएगा।
नेपाली नै गर्दा।
पुर्याएको सेवालाई लिनुपर्दछ। अपेक्षित रूपमा सेवाका रूपमा प्राकृतिक जलवायु चक्रको सन्तुलन, पानीको प्रशोधन, वायु शुद्धिकरण, पानीको बहावको नियन्त्रण, जलाधार क्षेत्रको संरक्षण र माटोको बचावट, उर्वर शक्ति, भूक्षय नियन्त्रणलाई लिन सकिन्छ।
नेपालमा अगरवुड सफल परीक्षण भएको छ। यसको मार्केटिङ ग्यारेन्टी हामी लिन्छौँ र नेपाल सरकारसँग अथोरिटी भएको र नेपाल सरकारलाई पहिलो परीक्षण गरेर सफल दिलाएको र मार्केटको ग्यारेन्टी गरेको new Resunga agro and research फार्मसँग सम्पर्क गर्नुहोला गुल्मी। मान्छेलाई थाहा त हुँदैन। उहाँहरूले आसामको प्रेरणा मिलेर चाहिँ नेपालमा आइसकेपछि मैले नि अगर गर्छु भनेर आफूले सुरुमा बेचेको 4 लाखको जग्गा पछि फेरि 3-4 वर्षपछि अगरको भेल्यु बुझेर फेरि त्यही जग्गामा आएर फेरि 12 लाख तिरेर,
12 लाख तिरेर।
पहिला 4मा बेचेको जग्गा 12 लाख तिरेर यहाँ चाहिँ उहाँले चाहिँ आफ्नो प्लान्टेसन सुरु गर्नुभएको छ। अब हामी जङ्गलभित्र छिर्दैछौँ होइन।
अनि
अब यसको चाहिँ यो खल्सैभरि हो है, के भन्छ नि यो एरियाभरि चाहिँ 25-30 हजार अगर चाहिँ उम्रेको देख्न पाउनु पाउँछु मैले र देख्छु पनि।
सबै। ए,
यो चाहिँ अगर हो है, यो अगर हो, यो अगर हो है।
हजुर। ए,
कस्तो लाग्यो त भाइ, काम गरे नि हुँदो रहेछ त।
के हुँदैन दाइ काम गऱ्यो भने?
यो नि अगर हो,
त्यही त होइन कि ए,
यो बुटा इनोकुलेसन भए, त्यो बुटा इनोकुलेसन भए, यो बुटा इनोकुलेसन गरेछ है।
हजुर, यो अब बेच्नलाई रेडी हो।
यो छ होइन, बी पोजिटिभ भन्छ कि सकारात्मक सोच बोकेर हिँड्दा सुरुमा सबैलाई अप्ठ्यारो हुन्छ। त्यही भएर मैले धर्मो निस्सीम भूमा है, यो भनेको के भने धर्मको कुनै सीमा भूमा हुँदैन भने जस्तै वनस्पति निस्सीम भूमा, यो जताततै फैलाउनु पर्छ।
25 जनालाई चाहिँ बाँड्यो रहेछ।
उहाँ अन्तर्गत त्यहाँ चाहिँ यति ठाउँमा विस्तारीकरण भएको रहेछ है।
25 जना।
यो चाहिँ लिक्विड हो, यो लिक्विड एउटा कोकको फर्मेट जस्तो कसैले पनि दिँदैन।
हजुर।
हरियो वन नेपालको धन्य भन्ने थिएँ, हरियो भोट नेपालको नोट।
यो वन नेपाल।
एक पत्ता खायो भने तपाईँलाई भर भर पर पारेर बिहान चिया यसो खान्छु मैले होइन।
हजुर।
ग्रिन टी हामीले विदेशमा चाहिँ डक्टरहरूले चोरेर खान्छन् होइन, तर यसको चिया अति महँगो हुन्छ।
मैले 3 महिना 4-6 महिनासम्म काम गरेँ त्यहीँ।
अब कसैले दिएको सर्टिफिकेट, कलेजले दिएको सर्टिफिकेट दुई चारजनाले काम लाग्छ। हामी ऋषि र कृषिको सन्तान। जबसम्म यो देशमा ऋषि र कृषि परिवर्तन हुँदैन, फर्किँदैन, तबसम्म नेपालीले दुःख पाइरहन्छ। यो साइजको मात्रै बिरुवा कम्तीमा लगभग 30,000 छ कि। यो साइजको छुट्टै छ होइन, यो साइजको छुट्टै छ। मैले अब देखाउँदैछु होइन।
हजुर।
कुराको खेती होइन, खेतीको कुरा गरौँ। नेटबाट होइन, खेतबाट फोटो खिचौँ। खाडीमा होइन, झाडीमा धन छ भन्ने यो कुरालाई बुझौँ। सुखी नेपाल समृद्ध नेपाल भन्ने नाराका साथ नेपालमा कम परिमाण भएका उच्च मूल्य बोकेका वनस्पति अगरवुड, विश्वको सबैभन्दा महँगो प्रजाति अगरवुड खेती गरौँ। अनि यो अगरवुड नेपालमा सफल परीक्षण भइसकेको छ। हामी मार्केटको ग्यारेन्टी गर्छौँ। हजुरहरूकोमा यदि अगर छ र अगर सम्बन्धी केही ज्ञान चाहिएको छ, मार्केटमा विचलित हुनुहुन्छ भने हामीसँग सम्पर्क गर्नु।